कफेरको गाडीहरू यिनीहरू चाहिँ?
कफेर, अलगढा, पेदोङ, लाभा सबै यताबाट जान्छ।
यो माथि यो 9 माइलमा चाहिँ कस्तो छ बाटो अहिले?
अहिले चाहिँ 9 माइल मुनिपट्टि चाहिँ अलिकति छ, तर गाडीहरू छिर्दैछ।
मुस्किलले।
गाडी प्रायः जस्तो हिँडिरहेको छ। अब यो राजमार्ग हो, त्यो त त्यहाँनिर त डेलिगेट राखेर भएन नि त, त्यो त एकदम त्यो पुरा गर्नु पऱ्यो नि। टायर नयाँ लगाएको भाइ?
यो रिसोलिङ।
रिसोलिङ?
त्यो किनेर राखेर होइन, किने आफ्नै थियो कि।
ए, अच्छा।
रिसोल गरेर राखिरहेको थिएँ, अन्त त्यही।
ए, त्यही फिट गरेर आएको?
हजुर। कहाँ हो दोकान? माथि?
माथि नै।
टपमै?
टपमा।
ए। यहाँ पनि पुरा उयो बेच्छ है दोकानहरू।
हजुर, बस्छ नि यहाँनिर। यहाँनिर अहिले त छैन, अस्ति सिजनको बेला मात्रै। अब अहिले त्यति टुरिस्टहरू आउँदैन हो।
यो बाटो त तर पनि टुरिस्टहरू कतिको बस्छ अब?
यो बाटो तपाईँको लाभा भयो, कफेर भयो, यो माथि के भन्छ, चारखोल भयो।
बर्खामा पनि हुन्छ नि। हजुर।
हो, यही बाटो हिँड्छ नि।
यहाँनिर चाहिँ फेरि के भयो?
त्यहाँ यो बाटो सरेको सरेकै छ।
पहिरोले?
हजुर। यो भित्र सोत पानी छ कि, अन्त सोत पानीले गर्दाखेरि बाटो तानेको तानेकै छ। अब यहाँ पुल बन्छ अब।
क्यामेरा चालु छ?
क्यामेरा चालु छ।
अब चालु गर्नु ल, अलिक अगाडि। टक्कै जुलातिर टक्कै 30-35 सेकेन्डको, 30-35 सेकेन्डको टक्कै क्लिक क्लिक गर्दै राख्नु ल।
यसले यहाँ 1 घन्टाको बनाइसक्यो।
यहाँ चेकिङ बसिदिन्छ नि।
यहाँ बस्छ नि। ए भाइलाई थाहा रहेछ।
म हिँडेको नि यही गाडी लिएर कति खेप यो बाटो त।
ए हो?
म त हिँडेको नि यो बाटो।
ए अच्छा।
अलि बोल्दै हाल न, बना न र भिडियो हाल अलि।
होइन।
यो जग्गाको नाम चाहिँ के हो?
यो
यहाँ चाहिँ चेकिङ चाहिँ आइतबार मात्रै बस्छ, अरू बस्दैन।
यो सेलरोटी
म त यो बाटो हिँड्दाखेरि प्रायः बसिरहेको कि। मलाई चाहिँ यो मागे यिनीहरूले गभर्मेन्ट हाम्रो त्यो बङ्गाल गभर्मेन्ट गाडीको पनि पेपरहरू उयो हुँदैन हो।
बाख्राकोटबाट यहाँ करिब 4 किलोमिटर माथि पर्छ। यहाँनिर यति रमाइलो बनिएको छ भनेर बोल्दै भन्।
बाख्राकोटमा चाहिँ
यो
आउनुहोस् है, तपाईँहरू पनि हेर्नु, यहाँ घुम्न आउनु, साह्रै राम्रो जग्गा छ।
हाम्रो यो पुलिस चाहिँ नम्बुङको त्यो एकतारे एसआई बस्छ। अनि नेपाली तामाङहरू छ।
यहाँ चाहिँ रोडाथाङको जस्तै लाइट लगेको रहेछ बाख्राकोटमा चाहिँ।
नेपाली केटाहरू रहेछ।
रमाइलो छ यहाँ। तपाईँहरू आउनुभयो भने घुम्न आउनुहोस्।
स्कुटीमा टोपी पनि नओढी आउँछ कि, अनि बडा यो के हो, त्यो टोपी नओढी नआउँछ। होइन सर, यति हतार भयो, म त यहाँ काममा आएको, दोकानमा आएको, त्यसले गर्दाखेरि टोपी त लाउनुहोस् है बडा।
बडाको टोपी लाउने फुर्सद छैन हौ।
अरे भुलिरहेको छु म त, हतार भयो अन्त।
3,28,786। गाडी त कुदेको हो यति।
ड्युटीवालाहरू, बाटो ड्युटीहरू त।
अब ओ भाइ, के गर्दैछ? 30-35 टक टक ल।
यहाँ त भोलि पर्सि बर्खाको बेला पो भिड हुन्छ त बेलुका त। आम्मामा, होत्लाबारी मालबजारको अरू बाख्राकोटको अरू त बेलुका अब गर्मी हुन्छ हो। अन्त टाइम पास यहाँनिर शीतल ताप्नु, बेलुका त 10-12 बजीसम्म भिड हुन्छ यहाँनिर।
देख्दैन रहेछ त तिम्रो। यस्तो बाल्दा देख्छ राम्रो?
अहिले
त्यतिकै ठिक छ।
देख्दैन फुल त।
30, 35, 30, 35 सेकेन्ड। हेलो, आइसकेपछि सेलरोटी ब्रिज है, जुलबी ब्रिज पनि भन्छ यसलाई चाहिँ। हामी चाहिँ आज यहाँ बाग्राकोट आएको थियौँ सेवाको लागि। त्यसले गर्दा चाहिँ हामी आज सेलरोटी ब्रिज घुम्दै त यो यस्तो छ है। अब यसलाई काटा। रोडहरूको चाहिँ दामी। यहाँ हामी त टपमा पुगि पो सकेछ है।
अब त्यही त हो।
कति सेकेन्ड भयो? पुऱ्याउनु बाँकी छ, 20सम्म।
यहाँ पाइलो लड्यो नि, यहीँबाट चाहिँ एउटा केटी लडेको, त्यसले गर्दा बन्द गरेको नि यहाँनिर। यहाँदेखि उता मान्छे आउनु दिँदैन। यही दोकान हो।
त्यो लाइट भएको?
यही हो?
हजुर, यही।
गाडी भएको है?
बिचरा पर्खिराखेको रहेछ अरूले पनि।
लोड गाडी भयो त, टाटा भयो त। डर लाग्यो।
है, तल छोडिएको आउँदैछ।
टिटिट। उही, यो चाहिँ जुलबी रोड है, टिटिट। यहाँ गाडी आयो, गाडी आउँछ। कति कति सेकेन्ड गर्नु सर?
35, 35।
टिटिट ल, उही, टिटिट। टर्निङ आयो, उही, टर्निङ आयो। त्यो गाडी आयो, गाडी आयो, उताबाट गाडी आयो। बिचरै लु टाटा पो आउँदैछ।
वाइसम्यानले मलाई यहाँनिर साइड लगायो।
लाइट चाहिँ टिटिट, अब जुलबी जस्तो छ है, लु टर्निङ काटेँ, टर्निङ, टर्निङ, टर्निङ है, टर्निङ। अब डर लाग्यो। उही, टर्निङ कस्तो टर्निङ हो, डरै लाग्यो टर्निङ है। अब उही, टर्निङ काट्यो नि, कता बाटै छैन त, उही बाटोमा हालिरहेको छु। जुलबी रोड टाटा आयो, टाटा आयो, टाटा आउँदैछ, टाटा आउँदैछ, टाटा हान्छ, टाटा हान्छ, यो। लु, भयो है यो चाहिँ।
अझै रहेछ हौ, एक राउन्ड रहेछ अझै।
अझै एक राउन्ड रहेछ। अब कस्तो डर लाग्दो खालको टर्निङ रहेछ। उही यहाँ डाँडाबाट त यहाँ झरेर तल डाँडातिर पनि ठिक्कै हो, बाग्राकोट पुग्दो रहेछ। टिटिट दुई दुई हो, डेन्जर रहेछ हो बाटो त, टिटिट दुई दुई दुई। ल, सक्यो अब चाहिँ जुलबी रोड त तल छ नि अझै।
निकै ठुलो पो रहेछ, निकै ज्यादा रहेछ त है। के एसएनटीको हो?
होइन, एसएनटी पेसएनटी पुलिसहरू त्यहाँ 50 रुपियाँ खानु बसेको। टिटिट ढुइँ ढुइँ, अब टर्निङमा छ, डर लाग्यो टर्निङ। ए, कस्तो लाग्यो भाइलाई हो? अलिक फलो, अलिक कमेन्ट गरिदियो है। हाम्रो बाटो चाहिँ यस्तो है, डर लाग्यो भाइलाई। ओइ, कस्तो डर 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 सरी रहेछ है बाटोहरू त, टिटिट ढुइँ। यो बाटो पाङपाङ गएको थिएँ पहिला एकखेप, अझै त्यस्तै रहेछ। अब खाल्टाखुल्टी रहेछ, डर लाग्यो। स्कुटीमा त सानो छिटो उडेन त अन्त दुईजना त। टिटिट न्युट्रल गर्ने रे, उहाँ अब एन लेखेको रहेछ, एन होइन बाटो देखाएको होला भाइ।
बाटो यस्तो छ भनेर देखाएको।
त्यही त, उही म त झन्डै न्युट्रल गरिदिएको नि भाइ। अरे टिटी ढुई गर्दै भाइ, बुद्धिमान भाइको टिटी ढुटी कहाँ छ हौ? उसको कुन चाहिँ गाडी छ अरे भन्दैछ बुद्धिमानको, 4x4को कुनै कुन चाहिँ अरे हन्डुन गाडी अरे।
उसको सेतो छ प्राइभेट, हेरिरहेको छ, अब किन्नु चाहिँ बाँकी हो।
ए अँ, किन्नु चाहिँ बाँकी हो, पैसा छैन होला नि त बिचराकोमा। धुरी अहिले युट्युबबाट आउनु किन्ने भइरहेको होला।
त्यहाँ रेडी छ नि, उसले हेरिरहेको छ युट्युबमा,
अस्ति किन्नु गएको रे कि 5 रुपियाँ पुगेन भनेर फर्क्यो।
ए हो, 5 रुपियाँलाई मलाई भनेको, म 10 रुपियाँ दिँदैन टिटी टुई गर्नलाई बिचरालाई हो।
होइन, 5 रुपियाँ कम्ती भएर चाहिँ फर्केको होइन त।
युट्युबमा हेरिरहेको छ नि।
ए हो त।
प्राइभेट होइन त सेतो,
राइट।
स्मली बोय पो डिस्टर्ब दिँदो रहेछ है स्मली बोय।
राम्रै देख्दैछ तर क्यामेरामा।
युट्युबमै हेरेको होला नि, अरू जग्गा त फेरि हौरै आउँछ नि फेरि गाडी।
अनलाइनमा है।
गाडी आउँछ भाइ, गाडी आउँछ।
10 तलाको बिल्डिङ नबनाइ कहाँ गाडी किन्छ हौ है?
यतै यतै
पहिला 10 तले बिल्डिङ बनिन्छ।
हामी त 10 तले बिल्डिङ जाने। एमआरमा ड्युटी छ भन न हौ बरु।
एडपमा भात।
गर्ने कोही गाडी पनि घुम्दैन त, बाङ्गो बाङ्गो हुन्छ र हौ तेरिका। ओके ल, अब हामी रफ बाटो जाँदैछ है। अब एकछिन त हो, रफ बाटोबाट उता पुगेपछि फेरि हाइवे भेट्छ। हाइवे भेटेपछि त हामी फेरि 120को स्पिडमा छौँ यहाँ झ्याप्पै सिलगढी छ्याप्पै हो। हामी त पुरै अलग्गै हो नि त।
यहाँबाट घुमेर गयो भने त 8 किलोमिटर जस्तो कभर हुँदो रहेछ है यहाँबाट।
यो हात नचल्ने क्यामेरामा।
भन्नु।
के गर्ने, टिटी गर्दै म त अन्त टिटी कत्रो गाडी आयो, उही डर लाग्यो, उही कत्रो गाडी अब उसले त अन्त लाइट पनि कत्रो बालेको, उही डर लाग्यो, छुन्छ है मेरो गाडी छुन्छ है, म यतातिर राखिदिन्छु छुन्छ है, अब टिकप पो रहेछ, अब डर लाग्यो, अब झन्डै हान्यो नि।
यहाँबाट त 4 किलोमिटरहरू मात्रै होला है।
ए बुद्धिमान, अन्त तिमी चाहिँ अब सोमबार गान्तोक गएर के गर्छौ हौ?
सर। एमआरको चाहिँ
यो दाले मलाई ठेलेको पोस्टले गर्दा भनिरहेको नि।
एमआर
अब
पैदा।